युट्युब च्यानल ब्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ गोठालो जाँदैछौँ। गोठालोको लागि चाहिँ खाजा यहाँनिर के के छ भन्ने कुरा चाहिँ अहिलेतिर देखाइनेछ हैन। यहाँनिर चाहिँ चाउचाउहरू गुजाहरू चाहिँ बोक्नु भएको छ हाम्रो फुच्चे भाइले। हाम्रो फुच्चे भाइ यहाँ तल के काट्दै हुनुहुन्छ। यो चाहिँ जङ्गल, ठुलो जङ्गल छ। यहाँनिर जङ्गल चाहिँ एकदम ठुलो जङ्गल छ हैन। मान्छे यहाँनिर चाहिँ हैन बाघहरू भालुहरू चाहिँ पाइँदैन प्रायः जस्तो। बाघ चाहिँ अब छ भन्ने कुरा हो। यहाँनिर अलि धेरै राम्रो छ यो सखुवाको बोटहरू। सखुवाको बोटहरू यस्तो राम्रो राम्रो छ, ठुलो ठुलो छ। हाम्रो वन जङ्गल हो यो हैन। यो वन जङ्गलमा चाहिँ हामी चाहिँ यो जङ्गल कटेर चाहिँ हामी चाहिँ कोसीतिर लान्छौँ गाई बाख्रा चराउनलाई। कोसीतिर लगेर टक्कसँगले हैन हामीले यसरी अनि हामीले चाहिँ टक्क यहाँनिर गाई गोठालो जाँदैछौँ। यहाँनिर हाम्रो फुच्चे भाइ टक्कसँगले यहाँ चकचक गरिरहेछ। कहाँ हिँडेको भाइ?
टप्पु
के गर्ने हिँडेको?
माछा मार्न।
माछा मार्न? माछा मार्न पनि पाइन्छ। अहिले चाहिँ बाँस पनि छ होइन। अनि बाँसहरू टन्नै हुन्छ हाम्रो चाहिँ यो छ होइन। अनि के गर्नु यिनीहरूको माछा चाहिँ केले मारिन्छ?
माछा पानी छ त त्यहाँ।
केले मारिन्छ? केले?
अहिले त्यहाँ पानी छ, त्यहाँ माछा मारिहाल्छ।
अनि गोठालो गर्नु कतिको मजा आउँछ त?
आउँछ नि।
डेन्जर।
डेन्जर।
त्यहाँ गएपछि के गर्ने?
माछा मार्ने।
माछा मात्र मार्ने, गाईहरू नफर्काउने?
गाईहरू फर्काउने।
गएर के गर्ने? सुट्ने?
जो
सुट्ने हो,
के
सुट्ने हो मान्छे चाहिँ। हामी चाहिँ गएर सुट्नु पर्ने हो।
खै।
यति राम्रो सखुवाको बोटहरू छ यहाँनिर चाहिँ। अहिले चाहिँ दामी दामी ठुल्ठुलो छ। हाम्रो फुच्चे भाइ टक्कसँगले माटो खेलिरहेछ होइन यसरी। अनि यो जङ्गल चाहिँ ठुलो छ। जङ्गल चाहिँ लगभग होइन यो सामुदायिक वन हो। एउटा यो सामुदायिक वन, हट्टीसर सामुदायिक वन हो। त्यही भएर यहाँनिर चाहिँ कटहन पनि खुल्छ। कटहन यस्तो अब हाँगाहरू सुकेको होइन यो, त्यही भएर चाहिँ यस्तो कटहन खुलेपछि चाहिँ हामीले चाहिँ अब काटेर अब आफ्नो आफ्नो गाउँमा चाहिएको जति चाहिँ राख्छौँ। अनि त्यसपछि राखेपछि चाहिँ अब ठेकदारलाई दिएर चाहिँ होइन यो हाम्रो सखुवाको चाहिँ टक्कसँगले यो सालको रुख हो। सालको रुख चाहिँ दामीसँगले घर बनाउन होइन एकदम दह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो सालको रुखलाई चाहिँ हामीले काटेर चाहिँ अब राख्छौँ। खम्बा पनि होइन, खम्बा धेरै राम्रो हुन्छ, धेरै दह्रो हुन्छ। अनि खम्बा चाहिँ यस्तो दामी हुन्छ नि त यसको। ठिक छ, त्यही भएर तपाईँहरूलाई देखाउन चाहेँ। हामी चाहिँ अघि नै भनिसकेको छु मैले, टप्पुतिर हिँडेको गोठालो गर्न। कहाँ हिँडेको कान? के गर्ने?
गाई गोठालो।
गाई गोठालो गर्नु? गीत गाउन आउँछ अरे?
आउँछ।
ल गाउनुहोस्।
सानो मैनाको राखी हुर्कायो बढायो संसार बोकी जति कति परिस्थिति आए पनि उनरिएनौ मलाई केही पनि। अब मलाई आउँदैन त्यति मात्रै आउँछ।
त्यति मात्रै? कतिमा पढ्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ?
4।
चारमा? चारको के हो रोल नम्बर भन्नु त?
6।
चारमा कतिजना हुनुहुन्छ?
20 जना।
20 जना हुनुहुन्छ? 20मा तपाईँको रोल नम्बर 6। तपाईँ जान्ने हुनुहुन्छ होइन? अनि यो मेरो युट्युब च्यानल चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? अनि के गरिदिनु, कसो गरिदिनु भनिदिनु नि त। लाइक, कमेन्टहरू, सेयरहरू, सब्सक्राइबहरू गरिदिनु।
थाहा छैन, त्यसो त भन्नु त आउँदैन मलाई।
मेरो ब्लगको नाम के हो?
केदारमान राई।
निश्चल राई डुडखोला ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सबभन्दामा केदारमान।
यहाँनिर हाम्रो भाइले चाहिँ गीत गाइरहेको छ, एकदम राम्रो गीत गाइरहेको छ। अरू बिटेनको गीत आउँछ?
आउँदैन।
गाइदिनु त एउटा।
आउँदैन।
के चाहिँ आउँछ? उल्टी खेल्न आउँछ?
आउँदैन।
के खेल्न आउँछ ल भन?
गोटी।
के गोटी?
के आउँछ।
लुडो खेल्न आउँछ?
कोही मोबाइल छ? छैन है। अनि अहिले गएर खेल्न त, अनि बाजी खेल्दाखेरि त रुनुहुन्छ नि त तपाईँ होइन?
रुँदिनँ हो, त्यहाँपछि म हाँस्नु थाल्नु नि।
ल हाम्रो भाइले चाहिँ यस्तो होइन गीत गाइदिनु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ? लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला धेरैभन्दा धेरै। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला भन्दै म अर्को भिडियो फेरि ब्याक साइडबाट ल्याउनेछु। यो चाहिँ हामीले गोठालो गर्दाखेरि चाहिँ चाङ बस्ने ठाउँ यहाँनिर हाम्रो यहाँनिर बनाउनु भएको रहेछ होइन। आज चाहिँ म गोठालो झरेको थिएँ, रमाइलो भयो गोठालो, जे होस् राम्रो लाग्यो। धेरै वर्षपछि गोठालो गरेको। अनि बाख्राहरू गाई गोठालो चाहिँ यसरी होइन, बाख्रा गोठालो चाहिँ धेरै नै राम्रो गरिन्थ्यो, पहिला पहिला धेरै नै गरिन्थ्यो यो जङ्गलतिर। अनि रुखहरू चाहिँ यस्तोमा चढिन्थ्यो। अहिले चाहिँ म रुख चढ्न चाहिँ सक्दिनँ प्रायः भन्दाखेरि चाहिँ होइन। अनि अहिले चाहिँ अब जे जस्तो भनौँ न अलिकति यस्तै नै बस्न बानी नभएर पनि होला अलिकति अब यस्तै होइन। त्यही भएर यो यहाँनिर चाहिँ बाटो यस्तो छ होइन, हाम्रो बाटो यो गाई लाने बाटो। यो तपाईँहरूले चिन्नुहुन्छ होला, यो बेलाटीको बोट, बेलाटी। यो चाहिँ बेलाटी चाहिँ पूजामा पनि चलाइन्छ, साह्रै राम्रो हुन्छ। अहिले जङ्गलमा चाहिँ हामी धेरै नै जङ्गलमा यो यहाँनिर चाहिँ जडीबुटीहरू पनि पाइन्छ, जति यहाँनिर जडीबुटीहरू पनि यस्तो छ होइन। हाम्रो अलिकति जङ्गल चाहिँ ठुलै छ, जङ्गल धेरै राम्रो छ। यो घाँसहरू गाई घाँस, बाख्रालाई खाने घाँस, यो हाम्रोतिर चाहिँ यस्तो दामी दामी पाउँछ घाँस चाहिँ। अनि अहिले चाहिँ घाँस चाहिँ अब ठाउँ ठाउँमै छ नि त, त्यही भएर कहिले काटी लगेको छन्, अब सबैले काटेर लान्छ क्या। यो चाहिँ हेर्नु यस्तो दामी छ होइन। यो बाटो जङ्गलमा चाहिँ यसरी बाटो, यहाँनिर ट्र्याक्टर पनि हिँड्छ। अहिले चाहिँ ट्र्याक्टर हिँड्दैन प्रायः जस्तो, त्यही भएर दामी दामी छ। तपाईँहरूलाई दृश्यहरू हेर्नु देखाउँदैछु होइन। यो जङ्गल हो, यस्तो बाँस छ होइन। बाँसमा चाहिँ टक्कै यो अहिले बाँस छ, त्यही भएर यहाँनिर डुब्छ कि भन्ने। गाईबस्तुहरू यहाँनिर पानी टम्मै जान्थ्यो, अहिले चाहिँ पानी सुकेर साह्रै छैन। टप्पु पनि ठुलो छ यहाँनिर खोलाको पानी। यो चाहिँ अर्ग्यानिक पुल, सानो खोलामा पुल यो चाहिँ। अनि यहाँ तलनिर चाहिँ बिरुवा रोपिएको छ वन जङ्गलको। घाम यहाँनिर निस्केको छ, त्यही भएर घामले अलिकति असर गरेको छ। यहाँनिर बस्ने ठाउँहरू जङ्गलमा यहाँनिर हेर्नु यस्तो दामी छ बस्ने ठाउँ। यो हामीले यो हाम्रो फुपूहरू अब कोही कोहीले यहाँनिर बनाएको छ होइन बस्ने ठाउँ। ल दामी दामी छ। हाम्रो चाहिँ गाईबस्तुहरू फर्काउने बेला भइसक्यो। हाम्रो चाहिँ 3-4 घरको गाईबस्तुहरू चाहिँ छ। अहिले चाहिँ गाईहरू चाहिँ हाम्रो फर्काउने बेला भइसक्यो। हाम्रो बज्यू गाई धपाउँदै हुनुहुन्छ। अनि हाम्रो बुवा यहाँनिर चाहिँ हेर्दै हेर्नु होला, यस्तो राम्रो छ गाई चराउने ठाउँ टप्पुमा चाहिँ।
देवाले त भन्दै थियो।
यो चाहिँ शुक्लाले टप्पु भनिन्छ। यो बैरो खोला पनि हो। बैरो खोलानिर हामी चाहिँ यसरी गाई चाहिँ जङ्गल प्रवेश गरेका छौँ घर लानका लागि। बाख्राहरू पनि हेर्नु होला, यस्तो दामी छ। बेसी फुटेर यस्तो यहाँनिर माथिबाट आएको पानी हो यो काँसगारी। यहाँनिर चाहिँ अहिले बाँस पनि छ, धेरै बाँस छ, पानी धेरै छ यहाँनिर हेर्नु होला, यस्तो बाँस छ होइन। गाईहरू यस्तो चरिरहेछ हेरिराख्नु भने यहाँनिर बाँसमा पऱ्यो भने चाहिँ गाई भैँसी चाहिँ टाँसिन्छ भनेर काँसगारी छ। काँसगारीमा चाहिँ राम्रो चरिरहेछ गाईहरू, गाई भैँसीहरू। यहाँनिर हेर्नु होला, यस्तो हिलो नै रहेछ, मान्छे पनि बिजोग होइन, गाई बस्तुको पनि बिजोग। यहाँको माथितिर घरहरू घर धेरै नै छ। यो चाहिँ हिलो अहिले धेरै छ, यहाँ माछाहरू पनि पाइन्छ, माछाहरू पनि हुन्छ। माछाहरू माथि बस्नु रहेछ, माछा पनि पाइन्छ। अलिकति हाम्रोतिर हिलो छ, चाहिँ पाकिन्छ, मान्छे पनि बसिन्छ कतिखेर त होइन। हिलो छ नि त। अहिले भने त जानै गाह्रो हुन्छ, जानै गाह्रो छ, लागेको छ। सक्नु होइन। चाहिँ हामी चाहिँ चलाउन गएको छौँ। अनि तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ मैले देखाउन चाहेँ होइन। यस्तो यस्तो छ। हामी चाहिँ भैँसीहरू चर्दैछ यहाँनिर, गाईहरू, गाई भैँसी चराउने ठाउँ हो यो, हाम्रो चरन पनि हो।